नुवाकोटका सातवटा एफएम रेडियोहरुको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट, पत्रकार कपिलदेव खनालको साथमा।
कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट।
कार्यक्रम नुवाकोट अपडेट सबै दिन साँझ 6:30 बजे 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा। सबै दिन राति 7 बजे नुवाकोट एफएम 106.8 मेगाहर्जमा।
नमस्कार, रेडियो कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई स्वागत छ। म कपिलदेव खनाल। कार्यक्रम नुवाकोट अपडेटमा हामीले कोभिड-19 अर्थात् कोरोना भाइरसको सन्दर्भमा नुवाकोट जिल्लाको अवस्थालाई प्रस्तुत गरिरहेका छौं। यो कार्यक्रमलाई तपाई साँझ 6:30 बजेदेखि 7 बजेसम्म 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। यस्तै राति 7 बजेबाट 7:30 बजेसम्म नुवाकोट एफएम 106.8 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। यस कार्यक्रमको पुनः प्रसारण आज र भोलि यी रेडियोहरूको अन्य विभिन्न समयमा हुँदै आएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 7वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम रहेको छ। अहिले हामी रेडियो त्रिशुलीको विदुर स्थित स्टेशनबाट बोलिरहेका छौं। कार्यक्रम नुवाकोट अपडेटलाई नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था, नागरिकहरूको प्रतिक्रिया र जनजीवनमा केन्द्रित गर्दै आएका छौं। यसै सन्दर्भमा हामीले विभिन्न व्यक्तिहरूसँग संवाद गरिरहेका छौं। अब लागौं आजको कुराकानीतर्फ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ बेलकोटगढी नगरपालिका वडा नम्बर 10 बेलकोट हर्रेका कृषि उद्यमी तरकारी व्यवसायी हुनुहुन्छ पवन पौडेल। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार सर।
यो लकडाउनको अवधिमा तरकारीको खपत पनि बढी भइराख्या होला, तपाईँले कुन कुन जातका तरकारी कहाँ लगेर बेचिराख्नु भएको छ?
खपत भन्दा नि सर, अब यो अहिले तरकारी उत्पादन छ सर, बेच्ने बजार छैन। अब लुकी अब राति राति लिएर गएर अलि थोरै थोरै बेचिरहेको छौँ, अरू कुहिएर गइरहेको छ।
किन तपाईँहरूलाई बेच्न दिनलाई समस्या छ र पुलिस प्रशासनले अप्ठ्यारो पारेको छ?
उहाँले अप्ठ्यारो पार्नु भएको छैन। अब सबैजना घरभित्र हुनुहुन्छ, बाहिर निस्किनुहुन्न, आवश्यक पर्ने 1-2 किलो किन्ने बसिहाल्नुहुन्छ। अनि अब धेरै खपत हुने छोड्यो सर, खाने मान्छे कम भयो सर।
कहाँ लगेर बेचिरहनु भएको छ?
अहिले त हाम्रो त यही स्थानीय बजार बटार त्रिशुली
के डोकोमा हालेर बोकेर ल्याइरहनु भएको छ?
डोकोमा हालेर बोकेर लैजाने, बोकेर लगेको सबै बिक्री होइन, बिक्री भएर बाँकी र अलिअलि अब एक डोको 40 किलो बोकेर गएको छ भने चाहिँ 20 किलो बेचेपछि 20 किलो फालेर आउनुपर्ने अवस्था छ सर अहिले।
किन त्यसो भयो त? किन्ने मान्छे ठ्याक्कै नभए कि भाउ महँगो पर्यो कि कारण के रहेछ त?
भाउ त छँदै छैन सर, अब उपभोक्ताले जति भन्यो त्यतिमा दिँदैन, अब किन्ने मान्छे छैन सर, खाने मान्छे कम भयो नि सर अहिले त।
अहिले तपाईँले हजुर भनेको तपाईँले पहिला पहिला चाहिँ घरका मान्छेलाई भेटेर घर घरमा बेचिरहनु भएको थियो, अहिले त्यो नभएको कारणले बिक्री कम भयो हो?
त्यस्तो होइन सर, अब पहिला हामीले अब एउटा होलसेल पसलहरू अब त्रिशुलीका ठुला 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 पसलेहरूसँग उ भएर बेच्थ्यौँ हामी, अनि उहाँहरूले उपभोक्तालाई बेच्नुहुन्थ्यो।
हजुर,
अहिले त अब मध्यस्थकर्ता भएन भनौँ न सर, अब मध्य पसलहरू सबै बन्द छ, पसलेहरूले किन्दैन, उपभोक्ताले भनेको त आफूलाई घर आवश्यक पर्ने जति किन्नुहुन्छ, अरू त बाँकी रहन्छ हाम्रो, उहाँहरूले ठाउँ खोजिदिनुहुन्थ्यो त्यो बेला।
सरदर दिनमा कति किलो बेचिराख्नु भएको छ तरकारी?
सरदर दिनमा त्यही 20-30 किलो 40 किलो जति बोकेर जाने हो सर। यहाँ 30-40 किलो 20-30 किलो बिक्री हुन्छ, अनि 5-10 किलो बाँकी रह्यो भने नि फालेर हिँड्नुपर्ने अवस्था हुन्छ। अब दिउँसो भएपछि अब जाँदाखेरिमा सहज हुन्छ, आउँदाखेरिमा अब अलिक गाह्रो हुन्छ, कहाँ प्रशासनले नि सोधपुछ गर्नुहुन्छ, यसो यसो भनेर ठाउँ एबिसी बताइरहनु पर्छ, यसो यसो गरेर आमा भनेर असजिलो छ सर।
अनि यो अहिले पसलेहरूले चाहिँ जति लिइदिराख्नु भएको छ उहाँहरूलाई भाउ कम गरेर बाँकी सबै त्यो तपाईँले बेच्न बाँकी रहेको सबै छोडेर हिँड्न नि मिल्दैन, उहाँहरूले सस्तोमा नि किनिदिनुहुन्न?
उहाँहरूले किन्नुहुन्न नि, उहाँहरूले पनि बेच्न नसक्ने भएर होला किन्नुहुन्न सबै।
योभन्दा अगाडि चाहिँ तपाईँले दैनिक कति किलो बेच्नुहुन्थ्यो?
त्यो त अब सर यो तरकारी भने अब निश्चित त हुने होइन, भएको बेला त अब दिनको 4-5 क्विन्टल पनि बेचिन्थ्यो, कोही दिन 20-30 किलो बेचिन्थ्यो, त्यस्तो हुन्थ्यो सर। अब उत्पादन भए सबै अब राख्न मिल्दैन, हेर्नु राख्न नमिल्ने भएपछि ठेगानै हुँदैन सर। यो
अहिले तपाईँको बारीमा चाहिँ के के तरकारी छ?
मसँग लौका छ, करेला छ, काँक्रो छ, बोडी छ, फर्सी छ, अकबरे खुर्सानी छ, अब यो भेडे खुर्सानी छ नि सर।
तपाईँको पहिला चाहिँ तपाईँकै घरमा आएर व्यवसायीहरूले उठाउने तरकारी किनेर लाने त्यो खालको वातावरण थियो कि थिएन? त्यसरी कारोबार हुन्थ्यो कि हुँदैन थियो?
होइन सर, अहिलेसम्म चाहिँ त्यो हाम्रो यहाँ नमन कृषक सहकारी संस्था भन्ने छ, उसले चाहिँ बेला बेलामा चाहिँ गर्ने गरेको थियो।
हजुर।
त्यो बेला चाहिँ यहाँको अब केही त्यहाँ बेचिन्थ्यो, अब नत्र भनेदेखि म चाहिँ आफै उत्पादन गरेर त्रिशुलीको बजार, काठमाडौँको बजारसम्म लगेर बेच्ने सर।
भएपछि त यो लकडाउनको कारणले तपाईँको तरकारी नबिकेर तपाईँ भुतुकै हुनुभयो।
अब मर्काको त अब कुरै नगर्नु सर, अब राज्य व्यवस्थाले राज्यले हेर्ने कुरा नै छैन। अब के गर्ने के गर्ने सर, अब हामी त त्यसै अनुहारमा परिहाल्यौँ नि अहिले त।
अनि अब अहिले नयाँ तरकारीहरू लगाउने बेला पनि भयो होला, बिउ बिजन पाइरहनु भएको छ कि छैन, के छ?
बिउ बिजन त अब खै बजारमा त गएकै छैन सर, बिउ बिजन अब पाइँदैन पाइँदैन, सर्टेज छ सर्टेज छ अहिले बिउ भन्दा भन्दै त्यो बेलामा चाहिँ किनेर ल्यायो, 10-12 हजारको बिउ किनेर लिएर आयो। त्यो बिउहरू चाहिँ लागेको चाहिँ अब फल्न सुरु भएको छ, कोही फल्ने बेला हुन लाग्यो, अब यस्तो छ सर।
अनि तपाईँसँग अहिले त्यो नबिकेको तरकारी गाउँघरतिरै बेच्ने अथवा बाँड्ने त्यो अवस्था पनि छैन कि गाउँमा सबैसँग तरकारी छ?
होइन, गाउँघरमा त्यो बाँडेर खाने, अब गाउँमा त किन्नै परेन नि सर, गाउँघरमा वल्लो घर पल्लो घर छरछिमेकी, हाम्रो बेलकोटमा त्यो त बजार पनि छैन। अब स्थानीय मान्छेहरूले अब गुन्द्रुक खान्छ नि सर, के को अब यो तरकारी किनेर त साध्यै भएन नि।
महँगी त भएको छैन होइन? तपाईँले पहिला जतिमा बेच्नु।
महँगी छैन सर, कहाँबाट महँगी हुनु, केही पनि महँगी भएको छैन सर। अब खानालाई त के महँगी हुनु, केही पनि महँगी भएको छैन नि।
अब यहाँ बजारको कुरा गर्ने हो भने नुवाकोटको मुख्य बजारहरू बटार, त्रिशुली, विदुरको कुरा गर्ने हो भने तरकारीको भाउ त कम्तीमा पनि 30 देखि 35% बढ्या भनेर बजार अनुगमन जाने सरकारी टोलीहरूले पनि भनिसके अवस्था छ। तपाईँहरूले चाहिँ बेच्न पनि नसक्ने, पहिलाकै भाउमा बेच्ने।
त्यस्तो चाहिँ त्यो कुरा चाहिँ अब कसरी मिडियामा आयो त्यो चाहिँ हामी जान्दैनौँ सर। हामीले बेचेको भनेको किसानसँग खाने मान्छेले नै किने, अब सरकारी पसलेहरूले त्यसरी किनिरहेको अवस्था छैन, उहाँहरूले पनि बेच्न नसक्ने भएर होला।
हजुर।
नत्र भने हामी छ भनेको चाहिँ अब अलि बेमौसमी तरकारीहरू काउलीहरू भयो भने 30-40 रुपियाँ, फर्सी अब 10-20 रुपियाँ, काँक्रो त्यसै अब बेमौसमी हुनुपर्ने, अब अहिले चैतमा हरियो काँक्रो भन्थ्यो, अब अहिले भएको हरियो काँक्रो लोकल काँक्रो 20 रुपियाँ 25 रुपियाँमा खाने मान्छे छैन, छोडेर हिँड्नुपर्ने अवस्था परिरहेको छ सर हामीलाई।
भनेको यो समस्या तपाईँलाई मात्रै होइन, त्यो क्षेत्रको सबै व्यवसायीहरू भनौँ न।
सबै किसानहरूलाई सबैको व्यथा एउटै हो, कृषि उत्पादन योमा गर्नेहरू सबैको व्यथा एउटै हो सर यहाँको।
हजुर। अब यो कारणले गर्दाखेरिमा तपाईँहरू तरकारी लाउन पनि निराश हुनुभयो, योभन्दा पछिको सिजनमा तरकारी नपाउन सक्ने भयो।
होइन सर, यहाँ व्यवसायिक खेती गर्नेहरू विगत फेरि 10-15 वर्ष पहिलादेखि नै मैले यो तरकारी खेती गरेर आजसम्म दाल चामलको व्यवस्था, अरू घरायसी खर्च, बुढा बालबच्चा पढाउने यसैबाट निर्भर थियो।
हजुर।
अब यो तरकारी बन्द भएपछि हामी त अब पुरै मर्कामा परिहाल्यौँ सर अहिले।
तपाईँको यो मर्काको विषयमा, समस्याको विषयमा स्थानीय सरकार, नगरपालिकालाई अथवा प्रशासनलाई अथवा चाहिँ यो कृषि ज्ञान केन्द्र नै छ कृषकहरूका लागि काम गर्नलाई सरकारी कार्यालय, काहीँ कतै भन्ने गुनासो राख्ने काम गर्नु भएको छ?
यो कुरो यसो छ सर, अब हामी खेती गर्ने मान्छे मौसम र त्यसको अवस्था हेरेर बिउ मल त्यसलाई गोडमेलमा त्यतातिर लाग्नु पर्ने हुन्छ। यो यता कृषि ज्ञान केन्द्र अनि बजार अनुसन्धान केन्द्र, कृषि कार्यालय यिनीहरूसँग भनेको चाहिँ जो किसान काम गर्नेवाला खेतीबारीमा गर्ने छ उसलाई बजार आफूले फलाएको चिज बेच्न र त्यो उत्पादन गर्नै ठिकै हुन्छ। त्यो कहाँ छ भने नि प्रायः जसो किसानलाई थाहै हुँदैन सर, तिनीहरू त आउँदैन। अब त्यो धेरै हिँडेर यता त्यता गर्ने लगभग त्यस्ता सम्पर्क भने चाहिँ जो थोरै खेती गर्ने हो त्यस्ता मान्छेसँग मात्रै बढी सम्पर्क हुन्छ सर। कहाँ खेती गर्नेलाई उसलाई काम गरेर फुर्सदै हुँदैन।
अहिले तपाईँहरू चाहिँ दैनिक रूपमा तरकारी बोकेर बेलकोटगढी, तपाईँ जुन हर्रे गाउँमा हुनुहुन्छ, बेलकोटबाट त्यहाँबाट चाहिँ बटार त्रिशुलीतर्फ झर्ने कृषकहरू कतिजना हुनुहुन्छ बिहान बिहानै?
बिहान बिहान 10-12 जना 15 जना अब यो उत्पादन हेरेर मौसम हेरेर हिजो अस्ति जाने गएर पानी पर्यो त्यो बिक्दैन सर। अब मान्छे बाहिर त्यो खाने मान्छे त्यही 1-1.5 घन्टा हरेर निस्किनुहुन्छ, एक दुई किलो एक किलो किन्यो अनि त्यही थरी किनेपछि पुगिहाल्यो उहाँहरूलाई, अनि निस्किँदै निस्किनुहुन्न सर।
अब अलिकति यो चाहिँ खेतीपातीको कुरा गरौँ। अहिले तपाईँको गाउँतिर तपाईँले लाउनु भएको बालीनाली केही भित्र्याउने बेला भएको छ?
बाहिरले गहुँ काट्ने बेला हो सर अहिले यहाँतिर त भित्र्याउने बेलाको बाली गहुँ काट्ने।
तपाईँलाई यो लकडाउनले त्यो गहुँ काट्नलाई भित्र्याउनलाई केही समस्या हुन्छ कि हुँदैन? काम गर्ने मान्छेहरू नपाउने त्यस्तो केही समस्या पर्छ?
काम गर्ने मान्छे नपाउने समस्या त पहिल्यैदेखि हो सर, 2-4 वर्ष पहिल्यैदेखि हो। तर अब अहिले चाहिँ आफ्नो काममा आफ्नै परिवारका मान्छेहरू मिलेर अलिअलि गरेर भित्र्याउने काम त बिस्तारै बिस्तारै चलिरहेकै छ। अप्ठ्यारो त खेती गर्नेलाई सधैँभरि अप्ठ्यारो हो सर, सहिलो त कहिले पो हो र नेपालमा।
हजुर। बेलकोटगढी नगरपालिकाले तपाईँको स्थानीय सरकारले यो विषयमा तपाईँहरूलाई सोधपुछ गर्ने यसो उसो केही पनि गरेकै छैन है अहिलेसम्म?
यो त छैन सर, कहाँ गर्नु त्यस्तो कुराहरू गर्दै गर्दै नि अब अहिले त भन्नै पर्दाखेरिमा चाहिँ सर अब अहिले त यो के हो के हो अप्ठ्यारो छ। अब घाटा पर्ने काम कसले गर्ने सर? अब त्यो जनताको पिर मर्का यस्तो नोक्सान भयो खेतीबारी त्यसमा केही आउँदैन, किन बुझ्दै हिँड्ने नि उनीहरू।
अनि यो लकडाउनको कारणले काठमाडौँबाट अरू ठाउँबाट नै गाउँमा थुप्रै मान्छेहरू आएका होलान्, उनीहरूको चाहिँ खेतीपाती गर्ने अथवा चाहिँ यसरी कृषिमा लाग्ने भन्ने मनस्थिति केही छ त? केही बुझ्नु भएको छ?
यसो छ सर, अब यो गरिरालाई खाइरहेको चिजको पो स्वाद हुन्छ, नखाएको चिजको के स्वाद उनीहरूलाई? अब त्यो कोही कोही किसानका बाबुहरूले गर्ने, आफ्नो बच्चाहरूले हाम्रो बच्चाहरूले सघाइरहेकै छन् सर।
हजुर।
अब त्यो नगर्ने गर्ने बानी नै बिग्रिसके मान्छेहरूले के गर्नु, घरमा झोक्रेर बसिरहेछन्, खुल्यो भने हिँडिहाल्छन्, उनीहरूलाई के भयो र? बाँकी र जतिले गर्ने गरे नगर्ने बिर्पा बारी खेतबारी त बाँझै छन् नि।
भएपछि तपाईँलाई यो लकडाउन खुले पनि धेरै पछिसम्म असर पर्ने देखियो है?
लकडाउन खुल्दाखेरि पनि असर परिहाल्छ नि सर। अब यो खुलेर नि अब जहिलेसम्म हामीले उत्पादन गरेको चिज बजार सहज हुँदैन त्यो बेलासम्म कृषिमा त सधैँभरि मर्कै छ सर। कि भनाइ मात्रै कृषि प्रधान देश, कृषिमा के आधुनिकीकरण के व्यवस्थापन छ र सर? हजुर पनि खेती गर्ने एउटा किसानकै छोरो हुनुहोला, केही सुविधै छैन नि किसानलाई, के छ र?
हजुर।
आखिरी त त्यही जमिनबाट उत्पादन नभइकन केही खान पाइँदैन नि। अब टेलिभिजन समाचारमा हेऱ्यो भने खाना भएन भनेर कति मान्छे रोइरहेछन्, अब यहाँ फलेको चिज खेर गइरहेछ, भित्र्याउनलाई अप्ठ्यारो परिरहेछ, के हो के हो सर? हामी पहुँच नभएका मान्छेहरूले सानो मान्छेले भनेर के पत्ता लाग्छ सर, भन्नु मात्र त हो नि।
तैपनि तपाईँलाई कसैलाई केही भन्न मन लागेको छ अन्त्यमा?
कृषि सहजिक होस्, बजार व्यवस्थापन होस्, 5 रुपियाँ किलो भयो भने किसानले सजिलोसँग बेच्न पाओस्, बजारले मागेको उपभोक्ताले समय हेरेर त्यसको उचित मूल्य पाइयोस्, बिउ मल भनेको बेलामा पाइयोस्, प्राविधिक पाइयोस्। कति कुराहरू हामी किसानलाई नै अनुभव भए हुँदैन, धेरै कुरा सिकेरै जाने हो, सिक्ने ठाउँ पाइयोस्, अनि फेरि पो राम्रो हुन्छ सर, सबैलाई राम्रो हुन्छ नि। किसानले उत्पादन गरेर उसले खाइसक्दैन, अनि खाना पाएपछि त सबैलाई भयो नि सर। त्यो कृषि भनेर त जीवन जिउने सबैभन्दा मुख्य आधारै त्यही कृषि त हो। अब गर्नलाई धेरै गाह्रो हुन्छ त्यसका प्राविधिक कुराहरू। अब अहिले गाउँघरमा अहिले गोरु पाला छोडे कृषि औजारहरू, औषधि बिउहरू, मेन कुरो किसानलाई राम्रो खालको मल चाहियो, राम्रो स्तरीय बिउ चाहियो, त्यसपछि उसलाई ज्ञान चाहियो। अब जति पुरानै तरिकाबाट गरिरहेको चिजहरूलाई त अलिअलि ज्ञान भए मान्छेहरूले अधिकांश काम गरेको छ, अरू मान्छेले अब त्यसैमा निर्भर हुन त्यही चिज पनि खाने मान्छे नहुने, त्यसैलाई भित्रबाट नहुने अवस्था छ सर। के हो के हो अब नेपालको राज्य व्यवस्था के हो के हो? हामी त सबैतिरको ज्ञान थाहा हुँदैन, आफ्नो त्यहाँ ठाउँमा त्यसो छ, सबैतिर त्यस्तै होला भन्ने ठानेर बसिरहेको
तपाईँ बारीमा काम गरिराख्नु भएको थियो, यो महत्त्वपूर्ण समय पनि दिनुभयो र आफ्नो कुराहरू जस्ताको तस्तै हामीलाई सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
छ। होइन, म यो बेला काम गरिरहेको छु, यो फोन गरेर मेरो आफ्नो कुरा राखिदिने मौका दिनुभयो, हजुरलाई मुरी मुरी धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बेलकोटगढी नगरपालिका वडा नम्बर 10 बेलकोट हर्रेका कृषि उद्यमी तरकारी व्यवसायी पवन पौडेल। उहाँ भन्दै हुनुहुन्छ कि आफूले उत्पादन गरेको तरकारी अहिले नुवाकोटको मुख्य मानिसको घनत्व रहेको स्थानहरूसम्म पुर्याउँदाखेरिमा पनि बिक्री हुन सक्ने अवस्था छैन र एक थुन्चे तरकारी ल्याउँदा आधी थुन्चे तरकारी चाहिँ बाटोमा फालेर घर फर्कन पर्ने अवस्था छ। व्यवसायीहरूले पनि, व्यापारी पसलेहरूले पनि तरकारी किनिदिन सकिराखेको छैन भने सामान्य नागरिकहरूले पनि खुद्रा रूपमा चाहिँ अहिले तरकारी किनिराखेको छैन। सम्पूर्ण कृषकहरूको चाहिँ अहिले तरकारी उत्पादन चाहिँ खपत नभइरहेको जानकारी गराउनुभयो बेलकोटगढी नगरपालिका वडा नम्बर 10 बेलकोट हर्रेका कृषि उद्यमी एवं तरकारी व्यवसायी पवन पौडेलले। तपाई यति बेला म कपिलदेव खनालको साथमा कार्यक्रम नुवाकोट अपडेट सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेटमा केही बेर साबुन पानीले हात धुने विश्राम। तपाई पनि कम्तीमा 20 सेकेन्डसम्म साबुन पानीले मिची मिची हात धोएर आउनुहोस् है। म एकैछिनमा फेरि अर्का व्यक्तिसँग कुराकानी गर्नका लागि आउनेछु। कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई फेरि स्वागत छ। यो कार्यक्रम नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 7वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम प्रस्तुत गरिरहेका छौं। यो कार्यक्रममा हामी विशेष गरी नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था, नागरिकहरूको प्रतिक्रिया र जनजीवनमा केन्द्रित हुनेछौं। कार्यक्रममा अब लागौं अर्का व्यक्तिसँग कुराकानी गर्नतर्फ।
यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेकपा नुवाकोटका अध्यक्ष एवं बागमती प्रदेशका सांसद हिरानाथ खतिवडा। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हिजो नेकपा नुवाकोटको सचिवालय बैठकले के के निर्णय गर्यो?
कार्यालय कमिटीको बैठक हिजो बसेको छ। केही महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। नम्बर 1 निर्णय, हामीले नुवाकोटभित्र रहेका सबै प्रति जग्गाहरू, बाँझा जग्गाहरू, खेतीयोग्य जग्गाहरू कृषि कार्यमा खेतीका रूपमा प्रयोग गर्ने, कसैले त्यो काम गर्न सक्दैन भने आफ्नो पालिकामा आफ्नो वडामा रहेका सहकारीहरू, समूहहरू मार्फत पनि खेतीहरू बाँझो नराखिकन काम गर्ने भन्ने निर्णय हामीले गरेका छौँ।
हजुर।
त्यसको निमित्त सबैलाई हामीले अपिल गर्ने, सबै पार्टी सदस्यहरूलाई, पार्टी पङ्क्तिहरूलाई हामीले अपिल गर्ने, जानकारी गर्ने भन्ने हामीले निर्णय गरेका छौँ। त्यसै गरिकन हामीले अर्को निर्णय के गरेका छौँ भने मुख्य गरिकन त्रिशुली हस्पिटल जो हाम्रो जिल्लाको हस्पिटल हो, जिल्ला हस्पिटल हो, यो हस्पिटललाई चाहिँ अलि बढी सेवा सुविधा सम्पन्न बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ छलफल त्यसमा केन्द्रित रह्यो।
हजुर।
50 शय्याको हस्पिटल छ। अहिले पनि त्यसमा जति पनि 62 जना दरबन्दीहरू, एउटा चाहिँ विशेषज्ञ डाक्टर सहितको दरबन्दी त्यहाँ छ, तर चाहिँ दरबन्दीका सबै डाक्टरहरू अरू त्यहाँ आइरहेको स्थिति छैन, त्यो अभाव छ। त्यो त्रिशुली हस्पिटललाई दरबन्दी अनुसारको विज्ञ डाक्टर सहितको स्वास्थ्य कर्मीहरू सेवामा लगाउने कामको निमित्त लाग्ने नम्बर 1 कुरा।
हजुर।
नम्बर 2 कुरा, त्रिशुली हस्पिटललाई चाहिँ अहिलेको कोरोना भाइरसबाट जिल्लालाई उपचारमा सहज बनाउनको निमित्त त्यो कोरोनाको पहिचान गर्न, यसको परीक्षण गर्न, आइसोलेसन राख्न, यो नियन्त्रण र रोकथामका निमित्त यो सबै काम गर्नका निमित्त, उपचार गर्नको निमित्त त्रिशुली हस्पिटल नुवाकोटको लागि त सहज हुने नै भयो।
हजुर।
नुवाकोटको साथसाथै रसुवा र छिमेकी धादिङको उत्तरी भेगका जनसमुदायलाई पनि सजिलोसँग त्यो उपचार गर्न सकुन् भन्नको निमित्त त्रिशुली हस्पिटललाई चाहिँ आइसियु, भेन्टिलेटर, हाई केयर लगायतको मतलब चाहिँ बेडहरूको व्यवस्था गर्न लगाउने, त्यसको लागि प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि हामीले त्यसमा जोड गर्ने, त्यसमा पहल गर्ने, त्यसको निमित्त लाग्ने।
हजुर।
अहिले पनि यो हामीले चाहिँ त्यसरी आइसोलेसनमा बिरामीहरू राखिरहेको स्थिति छैन। दुईवटा बिरामीहरू पनि आफ्नो उपचार पछाडि नेगेटिभ देखाएर फर्किसक्नु भएको स्थिति छ।
हजुर।
तर भोलि त्यस्तो अवस्था कोरोना चाहिँ भाइरसबाट सङ्क्रमित बिरामीहरू आउँदाको अवस्थामा सहिसँग उपचार होस् र डाक्टरलाई चाहिने स्वास्थ्य सामग्रीहरू, ड्रेसहरू, यी सबै कुराहरू पनि मतलब चाहिँ पर्याप्त होस्, त्यो अपर्याप्त नहोस् भन्नको निमित्त पनि हामी पहल गर्ने र नुवाकोटका अरू पनि स्वास्थ्य केन्द्रहरूमा पनि हामीले त्यसको व्यवस्थाको लागि, सहजताको लागि प्रारम्भिक त्यसको अनुसन्धान अध्ययन र पहिचान गर्नको निमित्त क्वारेन्टाइनमा रहेका चाहिँ पालिकाहरूका बिरामीहरूलाई पनि चाहिने स्वास्थ्य उपकरणहरू र औषधिहरू, किटहरूको व्यवस्था त्यहाँ पनि गर्ने र त्यस पछाडि त्रिशुली हस्पिटललाई चाहिँ बढी नै सुविधा सम्पन्न हस्पिटलको रूपमा विकास गर्ने, कोरोना र कोरोना पछाडिको अरू रोगहरूको लागि पनि गर्ने भन्ने कुरा चाहिँ हाम्रो छलफलको मुख्य केन्द्रमा पनि रहेको थियो।
हजुर। हजुर।
यसलाई हामी अगाडि बढाएर लैजाने भन्ने कुरा हाम्रो भएको छ।
हजुर।
त्यसै गरिकन हाम्रो अर्को निर्णय के भएको छ भने अहिले त हाम्रो जिल्लामा खाद्य सामग्रीहरूको त्यति धेरै किसानहरूलाई नै मलाई चाहिँ त्यो अभाव परिरहेको जस्तो मलाई लाग्दैन, परेको छैन। असङ्गठित मजदुरहरू, इँटा मजदुरहरू, अरू निर्माण मजदुरहरू, फर्निचर मजदुरहरू, होटल मजदुरहरू जो छन्, अरू यातायात मजदुरहरू, उहाँहरू जो काम नपाएर भोकै बस्नुभएको छ भने उहाँहरूको लागि स्थानीय पालिकाले सबै कुरा अरू कुरालाई चाहिँ थाती राखेर पनि ती मजदुरहरूलाई भोकबाट, उनीहरूको गाँसबाट, उनीहरूको बासबाट चाहिँ उनीहरूलाई चाहिँ अभाव हुन नदिने, उनीहरूको लागि राहत उपलब्ध गराउनको निमित्त स्थानीय गाउँपालिकाहरू लाग्नुहुनेछ। त्यसको निमित्त हामीले उहाँहरूलाई अपिल गर्ने, अनुरोध गर्ने भन्ने पनि हाम्रो निर्णय भएको छ। मजदुरहरूको हितमा उहाँहरूको समस्या के हो त भन्ने कुरा बढी नै बुझ्नको निमित्त लागौँ भन्ने कुरा हाम्रो त्यो मिटिङमा भएको छ, हाम्रो बैठकमा भएको छ। ती मजदुरहरू चाहिँ नुवाकोटवासी जो विपन्न, जो एकल महिला हुनुहुन्छ, जो घाइते हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, उहाँहरूको केही आय स्रोत छैन भने त्यस्ता नुवाकोटभित्रका जनसमुदायलाई पनि भोलिको दिनमा थप मद्दत गर्नुपर्ने हुनसक्छ।
हजुर।
त्यसको निमित्त आफ्नै पार्टीभित्रको एउटा कोष निर्माण गर्ने भन्ने पनि हाम्रो निर्णय भएको छ, विपदमा सहयोग गर्ने कोष। त्यसको निमित्त प्रारम्भिक रूपमा सङ्घीय सांसदहरूको तर्फबाट 10,000 रुपियाँ, प्रदेश सांसदहरूको तर्फबाट 7,000 रुपियाँ, गाउँपालिका र नगरपालिकाका प्रमुखहरूबाट 5,000 रुपियाँ, नगरका उपप्रमुखहरूबाट 3,000 रुपियाँ र पालिकाका प्रमुखहरूबाट 2,000 रुपियाँ, पार्टीको तर्फबाट जितेका प्रतिनिधिहरूबाट यो व्यवस्था गर्ने गरिकन निर्णय गरेका छौँ भने अर्को कुरा जिल्ला कमिटीका सदस्यहरूलाई चाहिँ न्यूनतम रूपमा 1,000 र अधिकतम रूपमा आफ्नो गच्छे अनुसारको सहयोग गर्नको निमित्त पनि हामीले अपिल गरेका छौँ।
हजुर।
त्यसै गरिकन पालिकाका पदाधिकारी कमिटीहरूलाई पनि कोषमा स्वेच्छापूर्वक सहयोग गर्नको निमित्त अपिल गर्ने भन्ने हामी निर्णय गरेका छौँ।
हजुर।
यो चाहिँ कोष खडा गर्नको निमित्त जिल्ला पार्टीको राष्ट्रिय वाणिज्य बैङ्कमा खाता छ, त्यो खातामा जम्मा गर्नको निमित्त हामीले अपिल गर्ने निर्णय गरेका छौँ। कपिलजी,
जुन यो कोषमा रकम जम्मा गर्ने सन्दर्भमा चाहिँ तपाईँको जिल्लाका कार्य समिति सदस्यहरूले पनि रकम योगदान गर्ने भनेर भन्नुभएको छ, कति सदस्य हुनुहुन्छ तपाईँहरूको यो जिल्ला समितिमा चाहिँ?
हाम्रो जिल्ला समितिमा अहिले 160 जनाको कमिटी रहेको छ।
उहाँहरू सबैले अनिवार्य रूपमा कम्तीमा 1000 देखि मासतिर जम्मा गर्नुहुन्छ,
हो, 1000देखि माथि उहाँले स्वेच्छापूर्वक जम्मा गर्नुहुन्छ।
अरूको लागि चाहिँ तोकिदिइसक्नु भएको छ है।
स्वेच्छापूर्वक सहयोग गर्न चाहने महानुभावहरूलाई त आउन सकिने हामीले भनेका छौँ, तर अहिले हामीले जिल्ला कमिटी र पालिकाका पदाधिकारीहरू छैन, अरू अरू पार्टी सदस्यहरूलाई हामीले चाहिँ अनिवार्य गरेका छैनौँ।
सामान्य कार्यकर्तालाई चाहिँ अनिवार्य गर्नुभएको छैन। अब यसरी जम्मा हुने जुन कोष छ, यो कोषबाट चाहिँ तपाईँले नेकपाका कार्यकर्ता अथवा नेकपाका शुभचिन्तक मजदुरहरूका लागि मात्रै खर्च गर्नुहुन्छ कि सबैमा खर्चिनुहुन्छ?
त्योबाट धेरै माथि उठ्नुपर्छ भनेर हामीले बारम्बार भनिरहेका छौँ। यो कुनै कार्यकर्ताको निमित्त मात्रै जो गर्ने कुरा होइन, जिल्लाभित्रका, जिल्ला बाहिरका यहाँ भएका चाहिँ मजदुरहरू, अहिले भने जस्तै घाइतेहरू, अपाङ्गहरू, एकल महिलाहरू, अशक्तहरू जो छन्, कामविहीन अवस्थामा उहाँहरू भोकै मर्नुपर्ने स्थिति आयो भने ती सबै मान्छेहरूलाई सहयोग गर्ने गरिकन यो कोष निर्माण भएको हो। कपिलजी,
त्रिशुली अस्पतालमा आइसियु सञ्चालनका लागि सेवा सुरु गर्नका लागि जसरी यहाँहरूले चाहिँ स्थानीय सरकार त्यसै गरी चाहिँ सङ्घीय र प्रदेश सरकारलाई आग्रह गर्ने निर्णय गर्नुभएको छ, योभन्दा अगाडि नै नुवाकोटका 10वटा स्थानीय सरकारले त्यहाँ रकम उपलब्ध गराइसकेका छ। के त्यो रकम अपुग भएको कारणले गर्दाखेरिमा फेरि तपाईँहरूले विशेष पहल गर्न खोज्नु भएको हो?
निश्चय पनि उहाँहरूले गर्नुभएको छ। सबै पालिकाका प्रमुख मित्रहरूलाई म, पालिकाका जिम्मेवार अध्यक्षज्यूहरूलाई, प्रमुखज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। कोरोना भाइरसबाट असाध्यै चाहिँ प्रताडित भएको पीडामा रहेको बेलामा हाम्रो जिल्लामा रहेको जिल्ला हस्पिटल छ, त्यो भवन पनि अहिले भर्खरै जो बनेको छ त्यो प्रयोगमा आउँदैछ। यसलाई हामीले स्वास्थ्य उपकरण र डाक्टरहरूको व्यवस्था गर्न सक्यौँ भने राम्रो हुन्छ भन्ने कुरा उहाँहरूले लागेर उहाँहरूले पनि त्यो सुरुवात गरिसक्नु भएको छ। उहाँहरूको यो प्रयास चाहिँ थालनीको रूपमा हो, यो पर्याप्त होइन। त्यस कारणले गर्दाखेरि राज्यको चाहिँ स्थानीय तहले मात्रै होइन, प्रदेश र सङ्घीय सरकारको पनि यहाँ ध्यान जानुपर्छ, उहाँहरूले पनि यहाँ सहयोग गर्नुपर्छ। जनताको चाहिँ सहज पहुँचमा ल्याउनको निमित्त आवश्यक छ, पर्याप्त भएको छैन अहिलेको सहयोग सङ्कलन भन्ने हिसाबले हामीले थप प्रयत्न गर्न खोजेका हौँ।
नुवाकोट नेकपाको कार्यालय टिमको जुन बैठक छ त्यसले चाहिँ बाँझो खेतबारीलाई प्रयोग गर्ने, त्यसै गरी चाहिँ गाउँघरमा स्थगनमा रहेका साना उद्योगहरू फेरि सञ्चालनमा ल्याउनका लागि स्थानीय सरकारको ध्यान आकर्षण गराउने भन्नुभएको छ। नेकपाले नै नुवाकोट जिल्लामा 5वटा स्थानीय तहमा अहिले नेतृत्व गरिराखेका छ। तपाईँले गर्नुभएको निर्णय कम्तीमा त्यो 5वटा स्थानीय तहमा त सुरु होला। यो चाहिँ लकडाउनको अवधिमा यो कोरोनाको सङ्क्रमण भइरहँदाखेरिमा नै तपाईँहरूले चाहिँ यो केही न केही सुरुवात होस् भन्ने कल्पना गर्नुभएको हो कि यो सबै कुराहरू सुल्टिसकेपछि हो?
उद्योग र व्यवसायको सन्दर्भमा अहिले पनि कतिपय व्यवसायहरू टाट पल्टेको अवस्था छ। विशेष गरिकन पोल्ट्री व्यवसाय दिन प्रतिदिन यो चाहिँ टाट पल्टिनै छ, ताला लाग्ने अवस्थामा छ। अरू पनि हाम्रा केही उद्योगहरू छन्, त्यस्ता उद्योगहरू साना उद्योगहरू चल्न सकिरहेको स्थिति छैन। ती उद्योगहरू अहिलेकै यही बिचबाटै चल्न सक्ने सम्भावना त छैन, तर कोरोनाको अवस्था चाहिँ सिङ्गो देशमा के रहन्छ त्यो अवस्थासँगै उहाँहरू त्यतातिर फर्किनुपर्ने स्थिति पनि हुनसक्छ। त्यतातिर पनि हामीले ध्यान दिएका छौँ भने अहिले तत्कालमा चाहिँ सामाजिक दूरीलाई कायम गरेर उहाँहरूले अहिले किसानहरूले आफ्नो खेतबारी चाहिँ खनजोत गर्ने काम गर्ने काम चाहिँ बढाउनुपर्छ। त्यो चाहिँ अहिले तत्कालैबाट नै बढाउँदै जाने, खाली नबस्ने, त्यहाँ हुल नगर्ने, तर आफ्नो परिवारले गर्ने कुरा गर्दै जाने, थिएकाहरूले पनि त्यो काम आफ्नो जग्गाहरू खाली नगर्ने भन्ने हिसाबले हामी तत्कालबाट पहल गर्नको निमित्त अपिल गरेका छौँ भने व्यवसाय र उद्योगहरूको सन्दर्भमा अवस्थालाई हेरिकन सामग्रीहरू बाहिरबाट ल्याउनु पर्ने भएको हुनाले अहिलेको असहज अवस्थामा उद्योग व्यवसायको निमित्त सहज नहुने देखिन्छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ कोरोनाको अवस्था सोल्टिसके पछाडि, सहजता आए पछाडि अगाडि बढाउनुपर्छ भन्ने हामीले सोचेका छौँ र त्यसको निमित्त धारणा बनाइराख्नुपर्छ भन्ने चाहिँ हो। म फेरि पनि दोहोऱ्याएर भन्छु, नुवाकोट एउटा आत्मनिर्भर रूपमा रहेको पोल्ट्री व्यवसायी र त्यसपछि गएर चाहिँ तरकारी, आलु जुनमा नुवाकोट आत्मनिर्भर छ र नुवाकोट आत्मनिर्भर मात्र होइन, यसबाट यसले निर्यात गर्छ।
हजुर,
त्यो निर्यात जन्ने चाहिँ व्यवसायहरू सङ्कटमा परिरहेको अवस्थामा यतातिर पनि स्थानीय तहको सरकार र प्रदेश र सङ्घीय सरकारले देशैभरिको पनि र नुवाकोटको पनि यस्ता व्यवसायहरूमा हेर्नुपर्ने र संरक्षण गर्नुपर्ने बेला आएको पनि छ। त्यस कारणले गर्दाखेरि हामीले सरकारको पनि, सबै तहको सरकारको पनि ध्यानाकर्षण गर्ने कुरा गरेका छौँ। कपिलजी,
तपाईँसँग कुरा गर्नुभन्दा अगाडि मैले बेलकोटगढी नगरपालिका वडा नम्बर 10 बेलकोट हरिएका एकजना तरकारी व्यवसायी कृषि उद्यमी हुनुहुँदो रहेछ पवन पौडेल, उहाँसँग कुराकानी गरेको थिएँ। उहाँ भन्दै हुनुहुन्थ्यो कि आफ्नो बारीमा तरकारी कुहिएर गएको छ, बेच्नको लागि बजारमा लैजाँदाखेरिमा पनि बिकेन, एक थुन्चे ल्याउँदा आधी थुन्चे बाटोमा फालेर जानुपर्ने अवस्था छ। यो मेरो मात्रै होइन, यहाँको सबै कृषकको समस्या नै यही छ भन्दै हुनुहुन्थ्यो। अब यही सन्दर्भलाई उठान गरेर भन्ने हो भने पनि अहिले तत्कालै खेतीपाती गरेर बजारबाट 2-4 रुपियाँ उठाउनु पर्नेहरू मर्कामा परिराखेका छ। उहाँहरूलाई तत्काल केही सम्बोधन गर्न सक्ने गरी केही निर्णय भएको छैन अथवा नेकपा नुवाकोटले केही सोचेको छैन?
विपद व्यवस्थापन समितिको बैठकमा पनि हामी अध्यक्ष, सचिव र सांसदहरू पनि हामी गएका छौँ। त्यहाँ पनि हामीले यो कुरा उठायौँ र यो नुवाकोटको बजारमा मात्रै बिक्री हुने होइन, यो नुवाकोटको तरकारी, नुवाकोटको मासु, नुवाकोटको अन्डा चाहिँ हाम्रो नजिकमा रहेको काठमाडौँको बजारमा पनि बिक्री हुने हो। त्यतातिरको बिक्री वितरणको निमित्त सहज वातावरण बनाइनुपर्छ भनेर भनेका छौँ र त्यो वातावरण चाहिँ बनेको छ। मलाई लाग्छ अब अहिले किसानहरूको तरकारीहरू, टोलका तरकारीहरू सङ्कलन केन्द्र मार्फत सङ्कलन गर्ने र एकजना सङ्कलकलाई काठमाडौँको बजारसम्म पुर्याउनको निमित्त कति भाडा लाग्ने हो त्यसको हिसाब गरिकन उचित व्यवस्थापन गर्ने गरिकन किसानहरूले पनि उचित मूल्य पाउने गरी बिक्री वितरणको निमित्त लाग्नुपर्छ, जसले गर्दाखेरि किसानहरू मर्कामा नपरुन् भन्ने कुरा सोचेका छौँ।
कहिलेबाट सुरु हुन्छ होला यो अध्यक्षज्यू? अध्यक्षज्यू, यो कहिलेबाट सुरु हुन्छ होला यसरी सङ्कलन गरेर बिक्री गर्ने व्यवस्था तरकारीको?
धेरै भिडभाड गर्दाखेरि कोरोनाको झन् थप सङ्क्रमण देखा पर्ने हो कि भन्ने पनि त्रास, त्यो पनि चुनौती भएको हुनाले गर्दाखेरि त्यो कुरा मिलाएर किसानहरूलाई हामीले अपिल गरेका छौँ। उहाँहरूले आफ्नो टोलमा वा आफ्नो वडामा पाएक पर्ने ठाउँमा एउटा सङ्कलन केन्द्र व्यवस्थित ठाउँ त नहोला, त्यो एउटा सङ्कलन गर्ने स्थलको पहिचान गरेर वा त्यो ठाउँको छनौट गरिकन ती ठाउँमा जम्मा गर्ने र काठमाडौँसम्मको बजारलाई सहजतापूर्वक पुर्याउने गर्नुपर्छ। त्यसो गर्दाखेरि किसानहरूले आफूले उत्पादन गरेका तरकारीहरू कुहिने अवस्था आउँदैन भन्ने मलाई लाग्छ।
यो 1-2 दिनमै अथवा केही दिनमै यो सुरुवात हुन सक्छ होला?
यो छिट्टै सुरुवात गर्ने भन्ने हामीले सोचेका छौँ। त्यसको निमित्त हामीले सबै ठाउँका पालिकाका युवा कृषकहरूलाई हामीले खबर गरिरहेका छौँ। उहाँहरूलाई तपाईँहरू यसरी अगाडि बढ्न सक्नुहुन्छ भन्ने सल्लाह दिइरहेको स्थिति हो।
यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद अध्यक्षज्यू।
र तपाईँले पनि मलाई आफ्नो निर्णयको बारेमा जानकारी गर्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नेकपा नुवाकोटका अध्यक्ष एवं बागमती प्रदेशका सांसद हिरानाथ खतिवडा। कार्यक्रम नुवाकोट अपडेट नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा सुनिरहनु भएको छ। दैनिक रूपमा प्रस्तुत हुने यस कार्यक्रमको अर्को श्रृङ्खलामा उपस्थित हुने बाचासहित प्राविधिक साथी प्रीतिका थापा र म कपिलदेव खनाल अहिलेलाई बिदा भएँ। तर याद गर्नुहोस्, कोरोना भाइरसको संक्रमणबाट आफू र अरूलाई जोगाउने सबैभन्दा ठूलो उपाय भनेको छिनछिनमै साबुन पानीले मिची मिची हात धोइरहनु नै हो। नमस्कार।
नुवाकोटका सातवटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट, पत्रकार कपिलदेव खनालको साथमा।
कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट।
कार्यक्रम नुवाकोट अपडेट सबै दिन साँझ 6:30 बजे 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा। सबै दिन राति 7 बजे नुवाकोट एफएम 106.8 मेगाहर्जमा।